तर बोल्नै पर्ने कुराहरू म बोल्न चाहन्छु। यतिसम्म चाहिँ प्रतीक्षा गर्दैछु। कृपया दर्शक महानुभावहरू भर्खरसम्म बस्नुभएको छ, कृपया केही समय मात्र पर्खिनुहोस् है, म धेरै बोल्दै बोल्दिनँ। आज यस नेपथ्य लाइभ कन्सर्ट इन कोरिया साथमा नेपाली क्वीन तेरिया नामक यो भव्य कार्यक्रमको यो आयोजना हुन गइरहेको आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, डायसमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, म सबैको नाम लिन चाहँदिनँ, यहाँ धेरै हुनुहुन्छ, समय बढी जाने हुनाले। र उपस्थित अगाडि दर्शक दीर्घमा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुज्यूहरू र राजनीतिक त्यसै गरेर विद्यार्थी वर्गहरू लगायत विभिन्न ठाउँबाट दुःख गरेर आउनुभएका हाम्रा मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल मगर सङ्घ तर्फबाट र मेरो तर्फबाट नमस्कार झोले गर्न चाहन्छु। र सर्वप्रथम मैले यहाँलाई के भन्न चाहन्छु भने यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले सर्वप्रथम मेरो कमिटीका साथीहरूलाई जो अहोरात्र खटिनु भयो, यत्रो दर्शक बिरार्नको लागि जसरी र मेहनत गर्नुभयो, दिन रात भन्नु भएन, उहाँलाई मैले विशेष धन्यवाद नदिइरहन सक्दिनँ। कृपया दर्शक महानुभावहरू, त्यसले मेरो सम्पूर्ण कमिटीका साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र उपस्थित हुने तपाईँलाई त निश्चय छँदैछ। त्यसले गर्दाखेरि आज नेपथ्यलाई हामीले यहाँ निम्त्याएका छौँ र तेरियालाई ल्याएका छौँ। आउने केही समयमै तपाईँ तेरिया आउनुहुनेछ। तपाईँ धेरै बाँकी छ दर्शक महानुभावहरू, तपाईँको प्रतीक्षा अब पुरा हुनेछ भन्दै आजको यो कार्यक्रमसम्म उपस्थित कृपया दर्शक महानुभाव नेपाली सभ्यता देखाऊ, पहिचान देखाऊ यो विदेशमा है। त्यसले गर्दाखेरि म धेरै बोलेर अब समापन गर्न चाहन्छु। अन्त्यमा यो कोरियन पर्व चुसकको अवसरमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। कोरियामा रहनुहुन्छ, विभिन्न कम्पनी काम गर्नुहुन्छ, आफ्नो ज्यानलाई चाहिँ जोगाउनुहोस्, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस् भन्दै म शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपालमा भर्खरै भित्रै गरेको बडा दसैँको पनि शुभकामना दिन चाहन्छु। र अन्त्यमा यहाँसम्म आइदिनु हुने सबैप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो यहाँको सहयोगलाई कदापि भुल्न सक्ने छैन र आगामी दिनहरूमा यहाँको माया ममता रहिरहनेछ भन्ने म आशा गर्दै आजको यो कार्यक्रम, यो पहिलो चरणको कार्यक्रम अब मैले समापन भएको घोषणा गर्दै अबको बाँकीको कार्यक्रम पुरा।